हेलो एभ्रिवान, आजको यो भिडियोमा हामीले ग्रेड 11 मा 4 मार्क्सका लागि सोधिने र ग्रेड 10 मा 8 मार्क्सका लागि सोधिने ब्याङ्क क्यासबुक च्याप्टर सिक्नेछौँ। ब्याङ्क क्यासबुक च्याप्टर सिक्नका लागि, ब्याङ्क क्यासबुक च्याप्टर बुझ्नका लागि हामीले जर्नल भाउचर बुझ्नुपर्ने हुन्छ। हामीलाई जर्नल भाउचर यदि राम्रोसँग आउँछ भने हामीले ब्याङ्क क्यासबुक इजिली सल्भ गर्न सक्छौँ। हेरौँ एकचोटि म ब्याङ्क क्यासबुकको केही कुराहरू भन्दिउँ। ब्याङ्क क्यासबुकमा हुने के गर्दछ भने सबभन्दा टपमा छ सेन्ट्रल, प्रोभिन्सियल, लोकल गभर्मेन्ट, त्यसको तल छ डट डट मिनिस्ट्री। यहाँ के गर्छौँ हामीले, यो डट डटको ठाउँमा हामीले जुन अफिसको नाम दिएको हुन्छ त्यो लेखिदिन्छौँ। अनि इयर दिएको छ भने यहाँ लेखिदिन्छौँ, जुन मन्थ दिएको हुन्छ त्यो मन्थको नाम यहाँ लेखिदिन्छौँ। त्यसपछि के गर्छौँ भने यहाँ छ डेट, डेटमा हामीले अब क्वेसनमा दिएको डेट नै सार्छौँ। भाउचर नम्बरमा 1 2 3 4 जस्ता कामहरू गर्छौँ हामीले। अनि 1 2 3 4 वा 001, 002, 003 यस्ता कुराहरू गर्छौँ। पार्टिकुलर्समा क्वेसनमा जे दिएको हुन्छ त्यो कुरा सार्छौँ। अनि क्यास ब्यालेन्समा जनरली क्यास ब्यालेन्समा हामीले लेख्दैनौँ। यदि जर्नल भाउचरमा CASH cash भन्ने कुरा जर्नल भाउचरमा क्यास आयो भने क्यास जर्नल भाउचरमा डेबिटमा छ भने यहाँ क्यास ब्यालेन्सको डेबिटमा लेख्छौँ, क्यास क्रेडिटमा आयो भने क्यास ब्यालेन्सको क्रेडिटमा लेख्छौँ। तर हाम्रो जर्नल भाउचरमा धेरैजसो केसमा यो क्यास दिएकै हुँदैन, त्यो भएर क्यास कलम, क्यासको अकाउन्ट खाली हुनेछ। क्यास अकाउन्टको डेबिट र क्रेडिट धेरैजसो केसमा खाली हुन्छ भनेर बुझ्नुहोस् ल। यो क्यास अकाउन्ट खाली, यो advance of last fiscal year धेरैजसो केसमा खाली हुन्छ। अब म बाँकीको कुरा बुझाइदिउँ ल। बाँकी कुराहरू के छ भने ब्याङ्क ब्यालेन्स, यदि जर्नल भाउचरमा DTCOTSA याद राखौँ, DTCOTSA journal भाउचरमा डेबिटमा छ भने पैसा यहाँ डेबिटमा लेख्नुहोला ब्याङ्क ब्यालेन्सको। यदि DTCOTSA journal भाउचरमा क्रेडिटमा छ भने ब्याङ्क ब्यालेन्सको क्रेडिटमा पैसा लेख्नुहोला। केही गरी चेक नम्बर दिएको छ भने यहाँ लेख्नुहोला, धेरैजसो केसमा दिएको हुँदैन। ब्यालेन्समा के गर्नुहोला भने डेबिटमा पैसा छ भने ब्यालेन्सलाई बढाइदिनु होला, यहाँ क्रेडिटमा पैसा छ भने ब्यालेन्सलाई घटाइदिनु होला। म फेरि भनौँ, यो ब्याङ्क ब्यालेन्स चाहिँ चारवटा कलम हुन्छ। यो ब्याङ्क ब्यालेन्समा ब्याङ्क ब्यालेन्स अकाउन्ट हो, यसमा चारवटा कलम। ब्याङ्क ब्यालेन्समा पैसा कसरी लेख्नुहोला भने DTCOTSA को पैसा, DTCOTSA journal भाउचरमा डेबिटमा छ भने ब्याङ्क ब्यालेन्सको डेबिटमा पैसा लेख्नुहोला, क्रेडिटमा भए क्रेडिटमा पैसा लेख्नुहोला। त्यसपछि डेबिटले गर्दा ब्यालेन्स बढ्छ भने क्रेडिटले गर्दा ब्यालेन्स घट्छ। यदि चेक नम्बर दिएको छ भने यहाँ लेख्नुहोला, दिएको छैन भने खाली छोड्नुहोला यो कलम। अब हेरौँ, बजेट एक्सपेन्डिचरवाला कलममा बजेट हेड नम्बर हुने कुराहरू लेख्नुहोला। बजेट हेड नम्बरहरू यहाँ लेख्ने अनि त्यसको पैसा यहाँ लेख्ने। एडभान्स अफ करेन्ट फिस्कल इयरमा यदि हामीले एडभान्स दिएका छौँ भने गिभनमा लेख्नुहोला, हामीले एडभान्स यदि क्लियर गर्दैछौँ भने क्लियरमा लेख्नुहोला। र जुन कुरा यहाँ ब्याङ्क ब्यालेन्समा लेख्नुहुन्न, बजेट एक्सपेन्डिचरमा लेख्नुहुन्न र एडभान्स अफ करेन्ट फिस्कल इयरमा तपाईहरूले लेख्नुहुन्न, ती कुराहरूलाई कहाँ राख्नुहोला भने मिसेलेनियसमा। यदि डेबिटमा छ तपाईँको क्वेसनमा त्यो कुरा भने डेबिटमा पैसा राख्नुहोला, क्रेडिटमा छ भने क्रेडिटमा पैसा राख्नुहोला। एकछिनलाई म भनौँ, यदि क्वेसनमा DTCO छ भने कहाँ राख्नुहोला? ब्याङ्क ब्यालेन्समा। डेबिटमा पैसा छ भने डेबिटमा, क्रेडिटमा छ भने क्रेडिटमा। यदि क्वेसनमा बजेट हेड नम्बर हुने कुरा छ भने यहाँ राख्नुहोला बजेट हेड नम्बरमा अनि पैसालाई अमाउन्टमा। यदि एडभान्सको कुरा हो भने एडभान्स अफ करेन्ट फिस्कल इयरमा है, गिभन हो भने गिभनमा, क्लियर हो भने क्लियरमा। यी तीनटा कुरा मेन मेन याद राख्नु पर्यो। ब्याङ्क ब्यालेन्समा DTCO को कुरा, बजेट एक्सपेन्डिचरमा बजेट हेड नम्बरवाला कुरा, एडभान्समा ADVANCE advance नै भनेको हुन्छ त्यो कुरा, र बाँकी सब कुरा मिसेलेनियसमा। यो एडभान्स अफ लास्ट फिस्कल इयरलाई बिर्से पनि भयो, यो क्यास ब्यालेन्सलाई बिर्से पनि भयो ल अहिलेलाई। अब के गरौँ भने यो रिमार्क्समा खासै धेरै कुरा लेखिँदैन अहिले, भनौँला अलिअलि रिमार्क्समा खासै केही नलेख्दा पनि फरक पर्दैन, तर म भनौँला अहिले एकछिनमा जाउँ हामी यहाँ क्वेसन हेरौँ एकचोटि। यो क्वेसनबाट यहाँ एउटा म क्वेसन देखाउँदैछु। हो, यो क्वेसनबाट मानौँ न हामीले ब्याङ्क क्यासबुक बनाउनु पर्यो भने के गर्छौँ हेरौँ है। ब्याङ्क क्यासबुक बनाउनु पर्यो यो क्वेसनबाट। सुरुमा भनेको छ issued a payment order to DTCO for the payment of purchase of chair of rupees 20,000। यो क्वेसन हेर्नुहोस्, राम्ररी हेर्नुहोस्। क्वेसन यहाँ छ रिक्वायर्डमा के छ भने bank cash book assuming the above transactions are recorded as budget release after their payments। के भनिएको छ भने यी कुराहरू जुन जुन दिन खर्च भएको छ, खर्च हुने बित्तिकै त्यो बापतको हामीले डिटिसिओबाट पैसा पायौँ, बजेट पायौँ भनेर मानौँ भनेको छ। यदि यस्तो क्वेसन दियो भने यसको जर्नल भाउचर तपाईहरूलाई आउँदछ भन्ने कुरा मैले मानेर ब्याङ्क क्यासबुक बनाउँदैछु। जर्नल भाउचर तपाईहरूलाई थाहा छ भन्ने कुरा मैले मानेको छु अनि यो जर्नल भाउचर को हेल्पले म ब्याङ्क क्यासबुक सिकाउने छु। ब्याङ्क क्यासबुकको यो क्वेसनहरूबाट म पहिला जर्नल भाउचर मैले बनाएको छु त्यो हेरौँ। Issued a payment order to DTCO for the payment of purchase of chair of rupees 20,000। हो, चेयर किनेका छौँ, त्यो बापत डिटिसिओलाई पेमेन्ट अर्डर इस्यु गरेका छौँ। यो चैत्र 5 गतेको जर्नल भाउचर के हुन्छ भने हेरौँ त। यहाँ मैले बनाएको छु जर्नल भाउचर। के छ जर्नल भाउचर हेर्नुहोस् है। Debit BE furniture and fixture, चेयरलाई furniture and fixture budget हेडमा राख्छौँ। क्रेडिट डिटिसिओ टिएसए 20,000 र 20,000। यो बिई छ यहाँ। बिई हुँदाखेरि हामीले बिई भनेको बजेट एक्सपेन्डिचर, बिई हुँदाखेरि हामीले बजेट हेड नम्बर लेख्ने गर्छौँ। मैले बजेट हेड नम्बर लेखेँ 31123, यो फर्निचर एन्ड फिक्सरको। ब्याङ्क क्यासबुक बनाउनलाई भन्यो भने यो जर्नल भाउचर बनाइराख्नु पर्दैन एक्जाममा, रफली बनाउनु होला, यसको हेल्पले ब्याङ्क क्यासबुक तयार पार्नेछौँ। त्यो भएर अब क्वेसनले के भनेको छ, हरेकचोटि पेमेन्ट हुने बित्तिकै भनेपछि खर्च भइसकेपछि बजेट रिलिज पाउँछौँ। यो चाहिँ खर्च भयो, चेयर किन्यौँ, अब यसको के हुन्छ भने बजेट रिलिज पाउँछौँ हामीले डिटिसिओबाट। त्यसको जर्नल भाउचर के हुन्छ, बजेट रिलिज पाउँदा हरेकचोटि जर्नल भाउचर कस्तो बन्ने छ हेर्नुहोस्। डेबिटमा डिटिसिओ टिएसए, क्रेडिटमा के त बजेट रिलिज फर के को लागि हो, फर्निचर एन्ड फिक्सरको लागि। जेमा खर्च गर्छौँ त्यसको लागि बजेट रिलिज पाउनेछौँ। हरेक दोस्रो जर्नल भाउचर कस्तो बनाउनु पर्ने हुन्छ भने डेबिट डिटिसिओ टिएसए, क्रेडिटमा बजेट रिलिज फर के को लागि पायौँ, फर्निचर एन्ड फिक्सरको लागि। यो दोस्रो गते हेर्नुहोस् त, चैत्र 20 गतेको क्वेसन हेरौँ त। ऊ यहाँ छ चैत्र 20 गते, हेर्नुहोस् त एकचोटि, चैत्र 20 गते। Issued a payment order to DTCO for providing advance to storekeeper Deepika rupees 30,000 for purchasing motorcycle. हामीले स्टोर किपर दीपिकालाई मोटरसाइकल किन्नलाई हामीले एडभान्स दिएका छौँ। यो एडभान्सको जर्नल भाउचर हेरौँ त कस्तो हुन्छ। चैत्र 20 गतेको जर्नल भाउचर, चैत्र 20 गतेको जर्नल भाउचर हुन्छ debit store keeper Deepika advance for vehicle, motorcycle पर्दछ भेहिकल बजेट हेडमा, क्रेडिट डिटिसिओ टिएसए कति रुपियाँ, 30,000 र 30,000। तपाईहरुले सोच्नुहोला 30,000 मा कुन मोटरसाइकल आउँछ भनेर, मैले सेकेन्ड ह्यान्ड मोटरसाइकल मानेको छु मनमा नै। अब यो एडभान्स गिभनको बेलामा पनि बजेट हेड नम्बर हुन्छ, तपाईहरुलाई थाहा छ। भेहिकलको बजेट हेड नम्बर 31121 लेख्यौँ। यहाँ पनि त खर्च भएको हो, हाम्रो पैसा त गएको हो, हामीले दीपिकालाई एडभान्स दिएका छौँ। हामी को हौँ? Operating level office. हामीले दीपिकालाई एडभान्स दिएका छौँ भेहिकल किन्नको लागि। त्यसो भए यसको दोस्रो जर्नल भाउचर के हुनेछ? बजेट रिलिज पाउँछौँ डिटिसिओबाट। डेबिटमा डिटिसिओ टिएसए माथि जस्तै के डेबिटमा डिटिसिओ टिएसए अनि माथि जस्तै यो क्रेडिटमा बजेट रिलिज फर के को लागि? यो भेहिकलको लागि। डेबिट डिटिसिओ टिएसए क्रेडिटमा बजेट रिलिज फर भेहिकल कति रुपियाँ? जति खर्च गरेका हुन्छौँ यही 30,000 र 30,000। र यो दोस्रो इन्ट्रीको बेलामा बजेट हेड नम्बर हुँदैन। त्यस्तै गरी चैत्रको 22 गते हेरौँ है सबजनाले। 22 गते, चैत्रको 22 गतेमा के छ भने क्वेसनमा ऊ यहाँ छ क्वेसन, हेर्नुहोस् त एकचोटि। क्वेसन छ issued a payment order to DTCO For issuing a cheque of 43,000 for the distribution of employee remuneration after deducting the provident fund यति एन्ड इन्कम ट्याक्स यति। यो इम्प्लोइ रेम्युनरेसनबाट प्रोभिडेन्ट फन्ड, इन्कम ट्याक्सहरू घटाउनेवाला केसको जर्नल भाउचर कस्तो हुन्छ? यस्तो हुन्छ, हेर्नुहोस् है। डेबिट बी इम्प्लोइ रेम्युनरेसन, क्रेडिटमा घटाउने कुराहरू जे जे हुन् प्रोभिडेन्ट फन्ड र क्रेडिट इन्कम ट्याक्स लेख्छौँ अनि क्रेडिट डिटिसिओ टिएसए पनि लेख्छौँ। प्रोभिडेन्ट फन्डको पैसा हाम्रो क्वेसनमा 5,000 दिएको छ, इन्कम ट्याक्सको पैसा 2,000 दिएको छ र के पैसा दिएको छ भने एउटा भनेको छ issued a cheque of 43,000। यो चेकलाई तपाईहरुलाई राम्ररी थाहा छ, यो चेकको पैसालाई हामीले यो डिटिसिओ टिएसएमा लेख्छौँ। यहाँ लेख्यौँ 43,000। अब यो 43,000, यो 2,000 र यो 5,000 लाई जोडेर यो 50,000 आएको हो। यो 50,000 हामीले पहिला लेखेका होइनौँ, पहिला यो 43,000 अनि यो 2,000 अनि 5,000 गरेर 50,000 आएको हो। हामी हौँ अपरेटिङ लेभल अफिस, हामी कहाँबाट स्यालेरी कति गएको छ यो 50,000, इम्प्लोइ रेम्युनरेसन 50,000 भनेपछि दोस्रो जर्नल भाउचर बनाउँछौँ, बजेट रिलिज पाउने, debit DTCO TSA, credit budget release for के त इम्प्लोइ रेम्युनरेसन, इम्प्लोइ रेम्युनरेसन। अब यो चाहिँ हामीले 43,000, यो 43,000 हामीले के गरेका छौँ भने यहाँ 43,000 कसरी आएको हो भन्ने कुरा एकचोटिलाई बुझ्ने हो भने हामीले टोटल 50,000 स्यालेरी चाहिँ दिएका छौँ, त्यहाँबाट यो प्रोभिडेन्ट फन्ड चाहिँ 5,000 घटाएर इन्कम ट्याक्स 2,000 घटाएर यो 43,000 को चेक हामीले स्टाफको हातमा दिएका छौँ। तर हाम्रो टोटल पैसा यो 50,000 नै गएको कारणले हामीले के बनायौँ यसको दोस्रो debit DTCO TSA credit budget release for employee remuneration 50,000 र 50,000 लेख्यौँ। मैले यो सिकाउँदैछु तपाईहरुलाई जर्नल भाउचर आउँछ भन्ने सोचेर है। अब हेर्नुस्, जर्नल भाउचर आउँछ भने यो राम्ररी बुझ्नुहुनेछ तपाईहरुले। अब यो डिटिसिओ टिएसए लेख्यौँ 50,000, क्रेडिटमा बजेट रिलिज फर के को लागि हो भने इम्प्लोइ रेम्युनरेसनको लागि 50,000, जति खर्च हुन्छ त्यति हामीले बजेट रिलिज पाइहाल्छौँ। अर्को छ, अर्को क्वेसन हेर्नुहोस्, चैत्र 27 गतेमा हेरौँ त। चैत्र 27 गतेमा के छ भने issued a payment order to DTCO for the payment of travelling expense. हो, यो खर्च भएको हो। जर्नल भाउचर कस्तो हुनेछ यस्तो, डेबिट बिई ट्राभलिङ एक्सपेन्स अनि क्रेडिट डिटिसिओ टिएसए, यो बिई छ भनेपछि बजेट हेड नम्बर हुन्छ, यहाँ माथि पनि भएको हो। अनि क्रेडिट डिटिसिओ टिएसए लेख्यौँ 15,000 15,000, यो पनि खर्च भएको कारणले हामीले बजेट रिलिज पाइहाल्छौँ। Debit DTCO TSA credit budget release for के त ट्राभलिङ एक्सपेन्स 15,000 15,000। मैले बेला बेलामा सर्टकटहरू पनि लेखेको छु यो पिएफआइटीहरू, किनभने यो बनाए बापत मार्क्स आउने होइन यदि ब्याङ्क क्यासबुक बनाउनलाई भनेको छ भने। ब्याङ्क क्यासबुक बनाउनको लागि यो त खालि हेल्प गर्दछ, यो बापत मार्क्स आउने होइन। ब्याङ्क क्यासबुक बनाउनलाई भन्यो भने ब्याङ्क क्यासबुक बनाए बापत पो मार्क्स आउने हो त। अब हामी एकचोटि ब्याङ्क क्यासबुक बनाऊँ यही क्वेसनबाट। यो क्वेसनबाट ब्याङ्क क्यासबुक बनाउनलाई सुरुमा चैत्र 5 गतेमा गएर हामीले यही क्वेसन सार्नेछौँ। Issued a payment order to DTCO for the payment of purchase of chair. म यसलाई सर्टकटमा यो चैत्र 5 लेखेर पर्चेज अफ चेयर भनेर लेख्नेछु है। त्यहाँ यहाँ डेटमा लेख्नेछु मैले चैत्र 5, यो भाउचर नम्बरमा लेख्नेछु 1, रोमनमा म आई लेख्नेछु, यहाँ लेख्नेछु पर्चेज अफ चेयर अनि पैसाहरू लेखेर देखाउँछु एकछिन है। पहिला म लेखौँ यहाँ, ल हेर्नुहोस्, डेटमा लेख्छु म चैत्रलाई लेख्छु 12 महिना अनि 5 गते। यहाँ मैले आई लेखेँ भाउचर नम्बरमा, पहिलो नम्बर भएकोले आई लेखेको हो। अनि यहाँ के लेखौँ त भने पर्चेज अफ चेयर, सर्टकटमा बुझिने कुरा चाहिँ लेखिदिनु पर्छ। पर्चेज अफ चेयर लेख्यौँ। यसो हेरौँ, जर्नल भाउचरको मद्दतले बनाऊँ है। जर्नल भाउचर यसको के छ भन्ने कुरा हेर्नुहोस् त। Debit BE furniture and fixture, credit DTCO TSA.
डेबिट र क्रेडिट दुवैको कुरा एक एकचोटि हेर्नुपर्छ, तर सधैँलाई पहिला डिटिसिओ टिएसए को कुरा हेर्नुभयो भने तपाईहरुलाई सजिलो हुन्छ। यो डिटिसिओ टिएसए जुन छ यो कहाँ छ? क्रेडिटमा। कति छ? 20,000। हेरौँ है चैत्र 5 को कुरा। डिटिसिओ टिएसए क्रेडिटमा छ। अघि भर्खर के सिक्यौं? डिटिसिओ को पैसालाई यहाँ ब्याङ्क ब्यालेन्समा लेख्छौं। कहाँ? यो क्रेडिटमा छ, त्यो भएर क्रेडिटमा लेख्छौं। कति लेख्छौं? 20,000 लेख्छौं। लेखौं ब्याङ्क ब्यालेन्सको क्रेडिटमा 20,000। क्रेडिटले गर्दा ब्यालेन्स के हुन्छ? घट्छ। डेबिटले गर्दा बढ्छ। योभन्दा माथि ब्यालेन्स 1 रुपैयाँ पनि छैन, क्रेडिटले गर्दा ब्यालेन्स घट्छ। भनेपछि माथि छ कति ब्यालेन्स? 0। जेरोबाट 20,000 घटाइदिउँ, कति हुन्छ? 20,000। यहाँ लेख्यौँ 20,000। चेक छँदै छैन, चेक नम्बर नलेख्ने। अब अर्को कुरा हेर्नुस्, अर्को के छ? डेबिटको कुरा अब हेरौँ। क्रेडिटवाला डिटिसिओ टिएसए त हेरिसक्यौँ। Debit B furniture and fixture हेर्नुस् त, एक त यत्तिकै पनि यहाँ बिई दिएको छ र यहाँ बजेट हेड नम्बर पनि छ। दुईटा तरिका छ। बिई देखियो भने डाइरेक्ट यहाँ जाने भयो, बजेट एक्सपेन्डिचर छ लेखिएको, वा मैले के भनेको छु जति कुराको बजेट हेड नम्बर हुन्छ त्यो सब कुरालाई यहाँ लेख्नु होला। हो, त्यो फर्निचर एन्ड फिक्सचरको बजेट हेड नम्बर कति छ? 31123। त्यसको पैसा कति छ भने 20,000। हेर्नुहोस् है यहाँ यो क्रेडिट डिटिसिओ टिएसए को पैसा 20,000लाई यहाँ ब्याङ्क ब्यालेन्सको क्रेडिटमा लेख्यौँ। क्रेडिटले गर्दा ब्यालेन्स घट्यो, 0 माइनस 20,000 भनेको माइनस 20,000 हो, माइनसलाई ब्र्याकेटमा लेख्छौँ। अनि यहाँ यसको बजेट हेड नम्बर हुन्छ फर्निचर एन्ड फिक्सचरको, त्यो बजेट हेड नम्बर हामीले यहाँ लेख्यौँ बजेट हेड नम्बरमा, र यसको जुन पैसा छ 20,000 त्यसलाई हामीले यहाँ अमाउन्ट कलममा लेख्यौँ। बुझ्नुभयो होला। अब हामी कहाँ जाउँ भने चैत्र 5 गतेमै यो खर्च गरेका छौँ अनि डिटिसिओबाट के भयो? बजेट रिलिज पाइहाल्यौँ। भनेपछि यहाँ गएर 12 महिना 5 गते फेरि लेखौँ, यहाँ लेखिदिउँ आइआई अनि लेखिदिउँ बजेट रिलिज रिसिभ्ड लेखिदिउँ, बजेट रिलिज रिसिभ्ड। अब हेर्नुहोस् फेरि के चाहिँ हेरौँ भने यहाँ हेर्नुहोस् जर्नल भाउचर है, debit DTCO TSA credit budget release for furniture and fixture. DTCO TSA कहाँ छ? डेबिटमा छ। भनेपछि हामीले जहिले डिटिसिओ पहिला हेर्ने गरेका छौँ, डिटिसिओ टिएसए को पैसालाई कहाँ लेख्नुहुन्छ? हो यहाँ ब्याङ्कमा। डिटिसिओ टिएसए डेबिटमा छ भने ब्याङ्कको डेबिटमा, डिटिसिओ टिएसए क्रेडिटमा भए ब्याङ्कको क्रेडिटमा। अहिलेलाई डिटिसिओ टिएसए डेबिटमा छ भनेपछि ब्याङ्कको केमा लेखौँ? डेबिटमा। कति पैसा? 20,000 लेखौँ त ब्याङ्कको डेबिटमा 20,000। डेबिटले गर्दा ब्यालेन्स बढ्छ, ठिक माथि कति छ ब्यालेन्स? माइनस 20,000, ब्राकेट भनेको माइनस हो। यहाँ छ माइनस 20,000 प्लस यो 20,000 गरिदिउँ, कति आयो? 0। अब हामीले यो लेख्यौँ भर्खर, के लेख्यौँ? डेबिट डिटिसिओ टिएसए को कुरा लेख्यौँ। अब यो पनि त लेख्छौँ नि, budget release for furniture and fixture. यो फर्निचर एन्ड फिक्सचर होइन, बजेट रिलिज पो इम्पोर्टेन्ट हो। फर्निचर एन्ड फिक्सचरका लागि बजेट रिलिज पाएका हौँ, यहाँ बजेट रिलिज इम्पोर्टेन्ट हो र बजेट रिलिजको कुनै बजेट हेड नम्बर हुँदैन। हेर्नुहोस्, यो बजेट रिलिज भनेको न त डिटिसिओ हो, डिटिसिओ भएको भए ब्याङ्कमा लेख्थ्यौँ, न त त्यसको बजेट हेड नम्बर हुन्छ, बजेट हेड नम्बर भएको भए यहाँ बजेट एक्सपेन्डिचरमा लेख्थ्यौँ, न त बजेट रिलिज भनेको एडभान्स हो, किनभने एडिभिएएनसिई एडभान्स छैन त्यहाँ लेखिएको। त्यो भएर बजेट रिलिजको पैसालाई यहाँ मिसेलेनियसमा राख्छौँ। जुन कुरा न त ब्याङ्क ब्यालेन्सको कुरा हो, न त बजेट एक्सपेन्डिचरको, न त एडभान्सको भने त्यो कुरा मिसलेनियसमा जाने गर्दछ। मिसलेनियसमा लेखिदिउँ। मिसलेनियसमा कहाँ लेखिदिउँ? यो क्रेडिटमा छ, त्यही भएर क्रेडिटमा लेखिदिउँ। कति? 20,000। ल, मिसलेनियसको क्रेडिटमा लगेर कति लेखिदिउँ? 20,000। मन लाग्छ भने यहाँ बजेट रिलिज लेखिदिँदा हुन्छ, बिआर यहाँ रिमार्क्समा नलेखे पनि धेरै फरक पर्दैन। अब जाऊँ 12 महिना 20 गतेमा। 12 महिना 20 गतेमा के छ भने debit store keeper Deepika, advance for vehicle, credit DTCO TSA. यो डिटिसिओ हेरौँ पहिला। डिटिसिओ क्रेडिटमा छ, ब्याङ्क ब्यालेन्सको क्रेडिटमा पैसा राखौँ, यो 30,000 राखौँ त। पहिला चैत्र 20 मा गएर यहाँ लेखौँ चैत्र 20, 12 महिना 20 गते। यहाँ मैले लेखेँ III। यसको नाम के दिउँ भने एडभान्स गिभन फर भेहिकल वा मोटरसाइकल जे लेख्नुहोस्। एडभान्स गिभन फर भेहिकल लेखिदिँदा पनि हुन्थ्यो, मोटरसाइकल मैले लेखिदिएँ। अब हेरौँ, हामीले हेर्दैछौँ यहाँ डिटिसिओ टिएसए कहाँ छ? क्रेडिटमा। भनेपछि हामीले ब्याङ्कको क्रेडिटमा लेख्छौँ पैसा, यो 30,000। डिटिसिओको पैसालाई ब्याङ्क ब्यालेन्समा राख्छौँ, क्रेडिटमा छ भनेपछि क्रेडिटमा कति राख्यौँ? 30,000। ठिकमाथि ब्यालेन्स कति छ? 0। क्रेडिटमा छ यहाँ कति? 30,000। क्रेडिटले गर्दा ब्यालेन्स घट्छ, 0 माइनस 30,000 कति हुन्छ? माइनस 30,000। माइनसलाई ब्र्याकेटले जनायौँ, माइनस 30,000 लेख्यौँ, ब्र्याकेट 30,000। अब यो हामीले लेख्यौँ डिटिसिओ टिएसए। अब यो हेरौँ, यहाँ छ के? Debit store keeper Deepika advance छ, हेर्नुहोस् है। यो एडभान्सको गिभन हो कि क्लियर हो? गिभन हो है। प्रोभाइडिङ भनेको छ माथि नै क्वेसनले। क्लियर हुनलाई क्लियर्ड तोकेर भन्छ, CLEARED cleared भन्छ। यो क्लियर्ड भनेको छैन भनेपछि एडभान्सको गिभन हो है। यहाँ हेर्नुहोस् त क्वेसनमै भनेको छ यो फर प्रोभाइडिङ एडभान्स, प्रोभाइडिङ भनेकै गिभिङ हो, भनेपछि यो एडभान्स गिभनको केस हो। यो एडभान्स यहाँ देख्दै हुनुहुन्छ तपाईहरूले। यो एडभान्सको पैसालाई हामीले कहाँ राखौँ भने यो एडभान्समा गएर करेन्ट फिस्कल इयरवालामा र गिभनमा गएर लेखौँ। कति रुपैयाँ? 30,000 छ, 30,000 नै लेख्छौँ। ओके, यो भएपछि याद राखौँ यो एडभान्सको गिभनको बेलामा यहाँ बजेट हेड नम्बर पनि हुन्छ, हेर्नुहोस् है 31121 यो भेहिकलको बजेट हेड नम्बर। जुन कुराको बजेट हेड नम्बर हुन्छ त्यो कुरालाई हामीले यहाँ लेख्छौँ, बजेट एक्सपेन्डिचरमा गएर पनि लेखौँ 31121 र यहाँ लेखेपछि यसको पैसा पनि लेख्नुपर्छ 30,000। यो एकचोटिलाई हेर्नुहोस् त, यदि देखिएको छ भने यताबाट म यसो तपाईहरूलाई यसरी देखाउँ। यो हेर्नुहोस्, यहाँ के छ भने यो एडभान्सको बेलामा हेर्नुहोस् है, यहाँ क्रेडिटमा थियो डिटिसिओ टिएसए, हामीले ब्याङ्क ब्यालेन्सको क्रेडिटमा लेखिदियौँ। क्रेडिटले गर्दा ब्यालेन्स घट्छ, 0 माइनस 30,000 गरेर माइनसमा लेख्यौँ 30,000। अनि यहाँ माथि एडभान्स थियो, यो एडभान्समा गयौँ, गिभनमा लेखिदियौँ हामीले कति त 30,000 है। एडभान्सको गिभनमा 30,000 हामीले लेखिदिएका छौँ। तर यसको बजेट हेड नम्बर पनि हुन्छ, यसको एडभान्स गिभनको बेलामा डेबिटमा बजेट हेड नम्बर पनि हुन्छ, त्यो भएर यहाँ बजेट हेड नम्बरमा लगेर राखिदियौँ र बजेट हेड नम्बर लेखेपछि यसको पैसा पनि राख्यौँ हामीले 30,000। यो भयो 12 महिना 20 गतेको। यहाँ पनि हामीले एडभान्स दिँदा हाम्रो खर्च भएको, त्यो भएर दोस्रो जर्नल भाउचर पनि बनाएको छ, बजेट रिलिज पाएका छौँ। अब चैत्र 20 गतेको फेरि लेखौँ बजेट रिलिजवाला कुरा, 12 महिना 20 गते लेख्छौँ, आइभी लेख्छौँ अनि के लेख्छौँ? बजेट रिलिज रिसिभ्ड फर के को लागि त? भेहिकलको लागि। Budget release received for vehicle वा मोटरसाइकल जे लेखे पनि हुन्छ है, रिसिभ्ड फर भेहिकल मोटरसाइकल जे लेखे पनि हुन्छ, भेहिकल ठाउँ अटाउनलाई लेखिदिएँ मैले भेहिकल, मोटरसाइकल लेखे पनि हुन्छ। अब यो हेर्नुहोस् त, डिटिसिओ टिएसए कहाँ छ? डेबिटमा, भनेपछि डिटिसिओको पैसालाई त ब्याङ्कमा लेख्नुहुन्छ, डेबिटमा छ भने डेबिटमा लेखौँ 30,000। ब्यालेन्स के हुन्छ डेबिटले गर्दा? बढ्छ, यो माइनस 30,000 प्लस 30,000 कति हुने भयो? 0, 0 लेख्यौँ। यो डिटिसिओ टिएसए को पैसा लेख्नुभयो। अब के गर्नुहुन्छ? यो बजेट रिलिज र बजेट रिलिजको पैसालाई सधैँलाई के गर्नुहोला? यो मिसलेनियसमा राख्नुहोला। यहाँ मिसलेनियसमा कहाँ त यो क्रेडिट छ भनेपछि क्रेडिटमै राख्नुहोला। राखौँ त कति? यो 30,000, क्रेडिटमा 30,000। यसलाई मन लाग्यो भने फेरि बजेट रिलिज भनिदिँदा हुन्छ, यहाँ नभन्दा पनि केही फरक। एकछिन है, मैले कता राखिदिएँ यो, यता होइन यहाँ राखौँ, यो लाइनमा 30,000 अनि यहाँ लेखौँ बजेट रिलिज। अर्को 12 महिना 20 गतेपछि 12 महिना 22 गतेमा हेरौँ त, यो स्यालेरी डिस्ट्रिब्युसन हुँदैछ हैन, इम्प्लोइ रेम्युनरेसन डिस्ट्रिब्युसन हुँदैछ। भनेपछि म यहाँ के लेखौँ, 12 महिना 22 गते यहाँ लेख्छु म डिस्ट्रिब्युसन अफ इम्प्लोइ रेम्युनरेसन। सर्टकटमा बुझ्ने गरी लेख्नु होला, धेरै ठाउँ नै हुँदैन धेरै कुरा लेख्नलाई। डिस्ट्रिब्युसन अफ इम्प्लोइ रेम्युनरेसन लेख्यौँ। अब ल हेर्नुहोस् यहाँबाट, यो हो जर्नल भाउचर। डिटिसिओ टिएसए कहाँ छ? क्रेडिटमा। तपाईहरुलाई थाहा छ डिटिसिओ को पैसालाई हामीले ब्याङ्क ब्यालेन्सको क्रेडिटमा राख्छौँ। किन क्रेडिटमा? छ नै डिटिसिओ क्रेडिटमा, डेबिटमा भएको भए डेबिटमा राख्नुहुन्थ्यो होला। क्रेडिटमा छ, क्रेडिटमा राखौँ। कति पैसा? 43,000। ल क्रेडिटमा गएर राखौँ त 43,000। क्रेडिटले गर्दा ब्यालेन्स के हुन्छ? घट्छ। 0 माइनस 43,000 कति भयो? 43,000। यो लेखेपछि अब हामीले यसको पैसालाई लेख्छौँ। यो बजेट हेड नम्बर यसको छ, हेर्नुहोस्, डेबिट बी इम्प्लोइ रेम्युनरेसन, यसको बजेट हेड नम्बर हुन्छ। बी भन्ने बित्तिकै बी भनेको बजेट एक्सपेन्डिचर हो, यहाँ बजेट एक्सपेन्डिचरमा राखौँ। बजेट हेड नम्बर छ, त्यो भएर पनि बजेट एक्सपेन्डिचरमा राख्नु पर्यो। र पैसा कति त यसको? 50,000 राखौँ त। यो बजेट हेड नम्बर कति रहेछ? 21111, यो 21111, पैसा पनि यसकै कति? 50,000। बिई छ, त्यो भएर बजेट एक्सपेन्डिचरमा गएको हो, वा बजेट हेड नम्बर छ त्यो भएर बजेट हेड नम्बरमा लेख्यौँ बजेट हेड नम्बर, अनि त्यसको पैसालाई हामीले पैसामा राखिदियौँ अमाउन्टमा 50,000। यो भयो। अब प्रोभिडेन्ट फन्ड र इन्कम ट्याक्स हेरौँ है। यो प्रोभिडेन्ट फन्ड र इन्कम ट्याक्स भनेको डिटिसिओ त होइन, त्यो भएर ब्याङ्कमा नजाने। यसको बजेट हेड नम्बर त हुँदैन, त्यो भएर बजेट एक्सपेन्डिचरमा यो रेकर्ड नहुने। यहाँ एडभान्स त लेखिएको छैन, त्यो भएर यो एडभान्स अफ करेन्ट फिस्कल इयरमा नजाने। त्यसो भए कहाँ जान्छ यो? बजेट रिलिज जस्तै ठाउँमा भनेको मिसलेनियसमा। जुन कुरा न ब्याङ्क ब्यालेन्समा रेकर्ड हुन्छ, न बजेट एक्सपेन्डिचरमा, न एडभान्समा भने त्यो कुरालाई कहाँ लेख्नुहुनेछ? यहाँ मिसलेनियसमा। यो प्रोभिडेन्ट फन्ड, यो इन्कम ट्याक्सलाई मिसलेनियसमा लगेर लेखौँ। कहाँ त? क्रेडिटमा। क्रेडिटमा छ। कति कति पैसा? 5,000 र 2,000 लेखौँ। मिसलेनियसको क्रेडिटमा गएर यहाँ लेखिदिउँ 5,000, त्यसको तल लेखिदिउँ 2,000। यिनीहरूको नाम पनि दिइहालौँ। 5,000 को नाम हो प्रोभिडेन्ट फन्ड, यो 2,000 को नाम हो इन्कम ट्याक्स। मैले पिएफ र IT लेखिदिएँ सर्टकटमा। अब अर्को गतेमा जाउँ, यही 12 महिना 22 गतेमा हेरौँ है। 12 महिना 22 गते कति? भिआई। यहाँ के लेख्नुहुन्छ? बजेट रिलिज पाउनु भएको छ, budget release for employee remuneration, त्यही लेखिदिउँ। बजेट रिलिज रिसिभ्ड फर, म सर्टकट लेख्दैछु है, इएमपी लेखिदिएँ इम्प्लोइ रेम्युनरेसनलाई लेखिदिएँ आरइएम रेम्युनरेसन, इम्प्लोइ रेम्युनरेसन। अब ल हेर्नुहोस् त, यहाँ डिटिसिओ टिएसए कहाँ छ? डेबिटमा। त्यसो भए डेबिटमा लेखौँ 50,000। के को डेबिटमा? ब्याङ्कको, किनभने डिटिसिओ टिएसए को पैसालाई ब्याङ्कमा राख्नुहुन्छ तपाईँहरूले। डेबिटमा कति? 50,000। ब्यालेन्स के हुन्छ? बढ्छ कि घट्छ? बढ्छ। त्यसो भए यहाँ छ माइनस 43,000 प्लस कति गर्नुहुन्छ? 50,000। कति हुनेछ? माइनस 43,000 प्लस 50,000 कति हुन्छ? 7,000। माइनस 43,000 प्लस 50,000 गर्नु पर्यो, 7,000 हुन्छ। यहाँ हामीले 7,000 लेख्छौँ है, याद राख्नुहोस्। अनि हामीले यो त लेख्यौँ डिटिसिओ टिएसए। अब यो क्रेडिट बजेट रिलिज तपाईँहरूलाई राम्ररी थाहा छ। बजेट रिलिजको पैसालाई कहाँ राख्नुहुन्छ? मिसलेनियसमा। क्रेडिट छ, क्रेडिटमा कति? 50,000 लगाउँ। यसकै लाइनमा क्रेडिटमा गएर लेखिदिउँ 50,000, यहाँ बजेट रिलिज लेखिदिँदा हुन्छ। अब चैत्र 27 गते, हुन त चैत्र 27 गते भनेको ठ्याक्कै 1 गते जस्तै हो, 12 महिना 5 गते जस्तै हो, केही फरक छैन। यहाँ 12 महिना 5 गतेमा पनि डेबिट बिई वाला कुरा थियो, यहाँ हेर्नुहोस् 12 महिना 5 गतेमा यस्तो थियो, debit B furniture and fixture, यहाँ छ डेबिट बी ट्राभलिङ एक्सपेन्स, त्यति फरक छ, अरू केही छैन। तैपनि म यो पनि गरिदिइराखौँ, हेरौँ। चैत्र 27 गते 12 महिना 27 गतेमा VII लेखौँ। यहाँ के लेखौँ भने ट्राभलिङ एक्सपेन्स मैले मात्र लेखिदिएँ, पेड फर ट्राभलिङ एक्सपेन्स लेख्दा पनि हुन्थ्यो, मैले मात्र ट्राभलिङ एक्सपेन्स लेखिदिएँ। हेर्नुहोस् सर्टकटमा। यसमा के छ, डिटिसीओ टिएसए क्रेडिटमा छ भने ब्याङ्कको क्रेडिटमा गएर पैसा राखौँ, कति 15,000। क्रेडिटले गर्दा ब्यालेन्स घट्छ, 7,000 माइनस 15,000 गर्नु पर्यो, कति हुन्छ, माइनसमा हुन्छ 8,000। हामीले ब्र्याकेटमा लेख्यौँ, माइनसलाई ब्र्याकेट लेख्छौँ। त्यो लेखेपछि कहाँ छ यो बिई, बिई भन्ने बित्तिकै त बजेट एक्सपेन्डिचर हो वा बजेट हेड नम्बर पनि छ, त्यो भएर बजेट हेड नम्बरमा लगेर राखौँ। 22612 हुन्छ ट्राभलिङ एक्सपेन्सको बजेट हेड नम्बर। यसको बजेट हेड नम्बर लेख्यौँ भने पैसा पनि यसको लेख्छौँ 15,000 लेखौँ यहाँ 15,000 अमाउन्टमा। त्यस्तै गरी यो चैत्र 27 गतेको म यो पनि लेखौँ, बजेट रिलिज रिसिभ भएको कुरा के लेखिदिउँ भने 12 महिना 27 गते नै VIII लेखिदिउँ। यहाँ लेखौँ budget release received for travelling expense, म सर्टकट लेख्दैछु ट्राभलिङ एक्सपेन्स। यसलाई के गरौँ, डिटिसीओ टिएसए डेबिटमा छ भनेपछि ब्याङ्क ब्यालेन्सको डेबिटमा राखौँ पैसा 15,000, डेबिटले गर्दा ब्यालेन्स बढ्छ, माइनस 8,000 प्लस 15,000 कति भयो 7,000, अनि माइनस 8,000 छ अनि प्लस 15,000 गर्नुभयो कति हुन्छ 7,000। अनि त्यसपछि यो त डिटिसीओको लेख्नुभयो। अब यो बजेट रिलिज तपाईहरुलाई राम्ररी थाहा छ, बजेट रिलिजको पैसालाई मिसलेनियसमा राख्छौँ, क्रेडिट छ क्रेडिटमा लगेर लेखिदिउँ 7,000, यसलाई बजेट रिलिज भनिदिउँ। र लास्टमा गएर यति गरेपछि के गर्नुहोला भने यहाँ टोटल अफ the कुन मन्थ हो, महिनाको नाम जुन दिएको हुन्छ त्यो लेख्नुहोला। अहिलेलाई चैत्र महिना दिएको छ, यहाँ चैत्र लेखिदिनु होला। अनि टोटल गर्छौँ। हेर्नुहोस् है, यो तलको यो टोटल अप टूमा टोटल अप टू यो दुईटा छ नि, यसमा केही लेख्नु परेन, यो दुईटा कलम खाली हुनेछ सधैँ। यो total of the Chaitra month भने टोटल अफ यस चैत्रको लागि भनौँ न, यहाँ चैत्र महिना हो लेख्नुहोला। यो डेबिटको सब पैसा जोडौँ, 30 20 50 50 कति 1,15,000, यहाँ लेखिदिउँ 1,15,000। यो पनि जोडौँ, 30 20 50 50 र 40 90 90 10 1 लाख र यो 8,000, 1,08,000। चेक नम्बर दिएको भए यहाँ लेख्थ्यौँ होला चेक नम्बर, चेक नम्बरलाई जोड्नु पर्दैन। अर्को यो पैसाहरूलाई जोड्नु परेन, ब्यालेन्सलाई कहिले जोड्नु हुँदैन, लास्टमा जति छ त्यो लेख्छौँ। यो 7,000 लेख्छौँ यहाँ 7,000। अब बजेट हेड नम्बरलाई जोड्नै परेन, अमाउन्टलाई जोडिदिउँ 30 20 50,000 र 50,000 1 लाख र 15,000, 1,15,000। यो गिभनलाई जोडिदिउँ कति 30,000। अनि यो मिसेलेनियसको क्रेडिटलाई जोडिदिउँ कति आउँछ 20 30 50,000, 20 30 50 50 7, यो 20 30 50 50 1 लाख, 1 लाख 7 र 7 14,000 हैन र 1,14,000। अब यो एउटा कुरा हेर्नुहोस् त, यहाँ चाहिँ के भएको रहेछ भने यो क्रेडिट रिलिज लास्टवाला तपाईहरुले विचार गर्नुभयो होला पक्कै पनि। यो चैत्र 27 गतेमा डेबिट डिटिसीओ टिएसए डेबिटमा छ, त्यो भएर हामीले यहाँ ब्याङ्क ब्यालेन्सको डेबिटमा लेख्यौँ। ब्यालेन्स डेबिटले गर्दा बढ्छ, माइनस 8,000 प्लस 15,000 गरेर यहाँ 7,000 आयो ब्यालेन्समा। तर यो जुन क्रेडिट बजेट रिलिज हो, बजेट रिलिजलाई त मिसलेनियसमा लेख्नुहुन्छ, यो बजेट रिलिजमा पैसा के को लेख्नुहुन्छ भने यो बजेट रिलिजवाला पैसा कति 15,000, यहाँ 15,000 लेखिन्छ है, 15,000 लेखौँ यहाँ। यो 15,000 लेख्दाखेरि अब यतिलाई जोडौँ, 20 30 50 र 50 1 लाख, 1 लाख र 7 15 22, 1,22,000 यहाँ लेख्छौँ हामीले है। यो ठाउँमा 1,22,000 लेख्छौँ। यति गरेपछि तपाईहरूको 4 मार्क्स आउँछ। हुन के सक्ला भने यति आउँदा पनि नआउला, यो मध्येको मानौँ न मैले कतिवटा चारवटा क्वेसन सायद चारवटा गते दिएको थिएँ, 1 2 3 4, हुन सक्ला 3वटा मात्रै आइदेला कि वा चारवटा मात्रै पनि आउन सक्छ। जे होस् यो राम्ररी बुझ्नुभयो भने तपाईहरूले ब्याङ्क क्यास बुक सल्भ गर्न सक्नुहुनेछ। यो ब्याङ्क क्यास बुक बुझ्नलाई जर्नल भाउचर राम्रोसँग बुझेको हुनु पर्यो। जर्नल भाउचर नबुझिकन ब्याङ्क क्यास बुक क्लियरली बुझिँदैन। यो बुझ्नुभयो होला I think. Thank you very much everyone.